हुनका लागि प्रेस संगठनका प्रदेश कमिटी सदस्य सुव्रत न्यौपानेज्यूलाई अगाडि निम्त्याउँछु। हाम्रो दमकबाट आउने पत्रकारहरूको टोली चारपानीबाट यता लागिसकेको छ। जामका कारण केही ढिलो भएको छ। अबको 5-7 मिनटमा हामी हाम्रो प्रदर्शनलाई सुरु गर्नेछौँ। त्यसअघि आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुनका लागि म सुव्रत न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ इन्दुजी। प्रतिनिधि सभा विघटन विरुद्ध प्रेस संगठन र प्रेस युनियनले आज यो आयोजना गरेको कार्यक्रममा तपाईहरूलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय नै संसद विघटन भयो, प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभयो, त्यसको विरोधमा देशव्यापी रूपमा आन्दोलन चलिरहेको छ र त्यो आन्दोलनको सिलसिलामा आज नेपालमै पहिलो पटक स्वयं प्रधानमन्त्रीको जिल्लामा झापाली सञ्चारकर्मीहरू सडकमा उत्रिएका छौँ र हामी यही मार्फत एउटा सन्देश प्रवाह देशभर पनि गर्न चाहन्छौँ कि यो असंवैधानिक कदमका विरुद्ध सबै सञ्चारकर्मीहरू सङ्गठित हुन जरुरी छ। यसकारण पनि हिजो प्रधानमन्त्रीले गर्नुभएका राम्रा कामहरूको समर्थन हामीले हिजो पनि गरेका थियौँ र गरी पनि रहन्छौँ। यद्यपि प्रदेश सभाको विघटन यो देशलाई आगामी कैयौँ वर्षसम्म पछाडि धकेल्ने एउटा सिलसिला हो भन्ने हाम्रो बुझाइ हो र त्यसैका विरुद्ध हामी आज यहाँ सडकमा उत्रिएर सङ्गठित भएका छौँ र संविधानले नदिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्नुभयो भन्ने कुरामा धेरै विवाद छैन। एक थरी मान्छेहरू यसलाई संवैधानिक भन्दैछन् र देशको बहुसङ्ख्यक जनसङ्ख्या अर्थात् देशमा रहेका पार्टीहरू, नागरिक समाज, बुद्धिजीवी, स्वयं पूर्व प्रधान न्यायाधीशहरू र धेरै ठुलो तह र तबकाका मानिसहरू यसलाई असंवैधानिक कदम भनिरहेका छन्। यसकारण पनि प्रधानमन्त्रीको गृह जिल्ला यस ठाउँबाट हामी एउटा सन्देश प्रवाह गर्दैछौँ। यो कदम विरुद्ध हामी सबै सङ्गठित हुन जरुरी छ। संसदमा अविश्वासको प्रस्ताव दर्ता हुने थाहा पाएर संसद विघटन गरिएको भन्ने किसिमका प्रचारबाजीहरू पनि आएका छन् र संविधान त एउटा प्रधानमन्त्रीलाई कम्तीमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने भन्ने अवस्थालाई आधार मानेर हेर्ने हो भने 2 वर्षसम्म एउटा कुनै प्रधानमन्त्रीले सरकार चलाउँछ र संविधान त भएको व्यवस्था अनुसार उसलाई अविश्वासको प्रस्ताव दर्ता हुने थाहा पायो भने उसले संसद विघटन गर्ने रहेछ। एउटा सनदका भरमा यसरी राजनीतिक रूपमा प्राप्त भएको उपलब्धिहरूलाई नष्ट गर्ने, त्यसलाई पछाडि धकेल्ने जुन प्रक्रिया र राजनीतिक अस्थिरता नेपालमा प्रारम्भ भएको छ, यसका विरुद्ध सबै नागरिकहरू सङ्गठित हुन जरुरी छ भन्ने हाम्रो बुझाइ हो र झापा जिल्लाका सबै सञ्चारकर्मीहरूका तर्फबाट हामी यो अपिल पनि गर्न चाहन्छौँ र यो अभियानमा हामी सबै सामेल हौँ र यसमा प्रेस सङ्गठन प्रदेश कमिटीको सदस्यका हिसाबले म ऐक्यबद्धता जाहेर गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।